माछा ए माछा ल। त्यसपछि प्योर यो फेरि के अरे यो के भन्छ अरे यो बोराउ झोला अर्ग्यानिक। हामीले यो बुनियो झोला अरे ओरिन्न के ए युज गरिन्न हाम्रो गाउँतिर। माछा। हामीले चाहिँ खोलामा आयो होइन, खोलामा यसरी यसरी बनाएर आज चाहिँ भिडियो स्टार्टिङ गरिन कि, त्यही भएर चाहिँ आज माछा चाहिँ ढोल छोपियो, लास्टै धेरै छोपियो कि माछा। दुईजना माथि चाहिँ माछा यसरी
माछा।
अनि यसलाई चाहिँ टक्क यसो गरेर यहाँ हालेर अझ हामीले चाहिँ हेमा दुनियाँ छ माछा दुनियाँ छ। हामीहरूले अब हेमा गजबले छोप्नु पर्ने हुन्छ। यो माछाहरू यहाँ फाल्ने उस नभएर चाहिँ यस्तो यस्तो गरेर टक्कै यहाँ चाहिँ जाँडो पाँडो फालेको क्या हामीले माछा।
किन यस्तो फाल्ने?
यसो अब हामीहरूले चाहिँ अब यो हेमा माछालाई चाहिँ पुरा झिक्नको लागि चाहिँ यस्तै अब कुलाएर हामीले लगाउनु पर्ने हुन्छ। बाँकी कति माछा छ त्यो माछालाई चिरिप्प झिक्नको लागि चाहिँ। अनि माछा चाहिँ हामीले चाहिँ 1 केजी चाहिँ नर्मल छोपिसक्यो दुईजना। अब कति छोपिन्छ? ए यस्तो यो बाल्टिनले फाल्यो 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 यसमा पानी ताल्यो ताल्यो हामीलाई लास्टै सतायो। हो त्यही भएर चाहिँ हामीले चाहिँ अब यस्तै फेरि त्यो अलिअलि पानी आउँछ यसलाई सर्लक्क यता कटाइदिनु पर्ने भयो कि। किन भनेदेखि हामीलाई जति फाल्यो नि माछा पुरा झिक्न सकेन क्या, त्यही भएर हो त्यही भएर चाहिँ हामीले च्याट्ट अब गर्दैछौँ है त। ओ माछाहरू यहाँ
लु लु
तडपिच्छन् नि, एउटा पनि छन् र माछा। ओ हाँडो हल्लाइछन्।
अब हटीमा त्यो यिनीहरू खास पानी आउने त।
त्यही पानीलाई गराउने नि त कटाउने के। ल ल माछा चाहिँ
यो ढुङ्गालाई कहाँले भन्छ हौ?
के पर्ख्यो है पर्ख्यो। यसले चाहिँ यस्तो बनाइयो होइन, यसलाई यतापट्टिबाट पनि कटाइयो स्वाट्टै यस्तो यस्तो यहाँबाट पनि कटाएर हेमा अझ माछा कति कति झिक्न धेरै बाँकी छ होइन। हामीले चाहिँ यसलाई मय मारियो, लास्टै पानी फाल्दा फाल्दा मान्छे लोट पर्यो। त्यही भएर चाहिँ अब यी माछा चाहिँ कति छोपियो भनेपछि यति छोपियो चाहिँ।
माछा हेरेर नि।
माछा ए माछा ल।
यो त यस्तो भयो भने त हालेर के काम अब?
तामा हाल्ने, तामा त हाल्ने, तामा हाल्ने भने सही हुन्छ कि। ल माछा है त माछा एक बाल्टी भयो दुईजना मात्रै। यसलाई चाहिँ अब स्याट्ट बनाएर चाहिँ हामीहरूले उस गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ। अनि हामीहरूले चाहिँ माथितिर खेल्न गइन्छ होला। यस्तो गराइयो एउटा के अब माथितिर हेर्नु न, माथितिर चाहिँ कस्तो गराइयो छ भनेपछि ए हेमा एउटा 80 बोरा टिकी माटो हाल्यो, यस्तो गराएर यस्ता सर्लक्क उता झारिदियो के। अस्ति नै हामीहरूले योभन्दा अगाडि चोटि चाहिँ हेमा हैमा आएकै माछा हामीहरूले छोप्यो। हेमा यो बङ खोल्दा त हेमा त मान्छे त पोका ठुटन पोका के भयो त्यस्तो। अनि यो चाहिँ फेरि हेमा फेरि यता हटामा पनि ठुल्ठुला माछा भेट्यो, यता पनि भेट्यो। त्यसपछि हयो जुरमुनि त माछा त कटियो कटिके पोका पोका भएर त माछा त छोप्नै सकिनँ। लगभग लगभग आधी निकालिदियो कि जस्तो लाग्यो माछा, आधी निकालिदियो होला,
आधी होला।
आधी निकालिदियो होला, आधी चाहिँ यहीँ बस्छन् नि त। हेर त यो लाउरेल त मयाङ भन्छ त हेर, लाउरेलाई त अलिअलि त दिनु पऱ्यो। छत्तिर हात चिप्लो भयो।
र इसी हिमाबान गरेर
माछा यति है खाना हेर्दा माछा कति छोप्ने हेर अब। माछै माछा छ यी ठुल्ठुलाहरू पनि निकालेको छ कुरा त। त्यसपछि हिँड्छ त अन्त माछा त 1 केजीमा बढी छोपिएको दुईजनालाई आज एकैछिनको कुरा, आज 2 घन्टाभित्रमा यति छोपिएको आज।
माछा झर्ने भएको र यार।
पहिला गङ्गटारी हाल्यो, ठुल्ठुला हाल्यो क्या पहिला पहिला ठुल्ठुला हाल्ने, त्यसपछि बल्ल ठुल्ठुला ठुल्ठुला हालेपछि आसनमा बस्छ, त्यसपछि उसो गर्ने कि।
हाल्यो न त।
यस्तोरी चाहिँ हाल्यो भने चाहिँ सफा बनाएर लानु पऱ्यो नि त माछा त।
माछा त छोपेपछि बढाए बढाइ भएर बसेपछि।
अनि यसको झोलसँग मारी लोकल चामलको भात, त्यसपछि यसको झोल जात टडीमा के कुरा गर्नु र, सेप खाने भने मान्छे
खतरा हो गाइस, खतरा हो।
र
ब्रान्डेड जागरणमा लाउने साथीहरू, खतरा है खतरा।
कोहीको परि मन तोरी आड्डा भएर यस्तो
मगी पछि केटो।
यसलाई चाहिँ यसो गरेर छोप्ने माछा छोप्ने त हामीहरू चाहिँ यसो ट्रेनिङ लिन आएन, यसो सिकाइन्थ्यो र कोही पनि आउनन्। त्यहाँबाट खजन कि पनि झोलामा राख्ने अब
के
कहीँ अन्न कहीँ अन्न।
लास्ट सिजन भन्दा भन्दै झन् कडा कडा छोप्नु लाग्यो त्यसो लगाएर माछा त। अस्ति नै यिनीहरू हामीले त लास्ट इयर भन्ने।
अब यो चाहिँ ठुल्ठुला आसनमा राखिएको छ, मसिनो मसिनो चाहिँ माथि राखियो है त। यसरी हामीले चाहिँ माछा यसरी हामीले खाइन्छ क्या सिजनमा, त्यही भएर चाहिँ खानुपर्छ के।
एउटा खाने
ल खाऊ
खानु पर्यो यार, गर्मी
मासु है। मलाई पनि गर्मी राति सुत्ने बेलामा सिङ्गार खेल्छौँ कि म पनि जति बिति
नुन लाग्यो अब। म राति पनि सुत्दैन लगभग माछा मात्र
माछा मार्न मार्न उठ्छु होला।
माछा खाना मात्र म उठ्ने फेरि।
यो चाहिँ खानुपर्ने हुन्छ। बिरुठो र म मार भङ्गी बिरुठो। ल हामीहरू चाहिँ माथिबाट अर्को ठाउँ खेलिन्छ फेरि, माछा कति मारिन्छ त्यहाँ पनि देखाइन्छ, नमारे चाहिँ हामीले यतिमा घर गइन्छ टक्क लगाएर। कति बज्यो भनेपछि भर 2 बज्यो, हामीले 12 बजे आयो कि 1-2 घन्टामा यति खाइयो छुट्टी। चाहिँ टक्क लगाएर खोलाबाट आइयो, त्यसपछि चाहिँ खाजा खान आयो हो सालाउमा। अनि चाहिँ माछा अलिअलि मारियो, अलिअलि माऱ्यो भने पनि 1.5 किलो जति मारेको छ। देखाइदिन्छु है त तपाईँहरूलाई। अब यो अलि माथिल्लो माथिल्लो पनि उस गरे उस गरेन, जे होस् भरिसकेको छ, 1.5 किलो छ जे होस्, दुईजना हो आज। टक्क लगाएर अब घर गएर टक्क लगाएर खाइन्छ। अनि यहाँ सर पनि एकदमै के अरे भोकाउनु भएछ, अनि उता बाजे पनि एकदमै त्यहाँ कङ्कट खाँदै हुनुहुन्छ। म चाहिँ अब टक्क लगाएर बस्यो, खाजा यसो चाउचाउहरू पकाड्यो भने सालालाई, त्यो भएर चाहिँ खानु पऱ्यो नि त। ल है त, हामी माछा देखेर नचपाउ राजा है।
गरौँ 3 किलो तिला
बाजेलाई आज चाहिँ पारेँ कि 3 केजी जति छ नि, अलि छैन कि
छ क्या? छ, गरौँ छ अन्त।
मल चाहिँ
कति जान्छ त किलोमा यति त
टन्कै मल चाहिँ के अरे लगभग कति 1.5 केजी उस गरेको छौँ र 3 किलो भन्छ कुरा ठिकै होला।
3 किलो त छ क्या? 3 किलो नभए नि 2 किलो र 2.5 किलो होला।
ल बाजेले चाहिँ भने टक्क 3 केजी भन्ने कुरा भयो। बाजेले पहिला पटाउन थियो नि यो यति छ भन्दा।
कति आलुमा यति त चर्छ किलोमा?
धेरै चर्ना।
साला माछा हेर न एकचोटि रियाक्सन देऊ न यार।
हजुर होइन, खै होइन, त्यस्तो भन्नाले भएन।
जान्दैन।
एकछिनपछि हेर्छौ,
हेर्न
एकचोटि हेर भन्छु कुरा।
तबला छ मसिना
ल हामीले चाहिँ खाजा खान्छौँ है। अब यी चाउचाउ बनाएर लिँदै टक्क लगाएर गाउँको खाजासँग चाहिँ टक्क लगाएर खानुपर्ने हुन्छ। यहाँ भेट्दा चाहिँ हामीले यसरी छप्कुट्दैछौँ। यो चाहिँ नुन खोर्सानी हो, नुन खोर्सानी, प्याज, लसुनहरू के के छ यो चाहिँ खानुपर्छ कि। वरिष्ठ कुक म्यान चाहिँ लगेर बाहिर टक्क लगाएर खानुपर्ने हुन्छ।
लगन चोचाङ्गी।
लगन चोचाङ्नी
ल
साला हट्यो जोको नहोस् कति हुन्छ
कति जति होला र? 6 होला दा, त्यो त बढी होला, 3 केजी
तिन बाजेले त 3 केजी भन्थे, अन्त मैले 1 केजी भनेको छु।
बढी होला।
जोकुङ न त बाजे है। घाँस काटेर जाने हो र बाजे?
काट्यो।
त्यो पनि यता आयो होला, मासु उडाएर जाने भनेर।
ओइ डह्रो कस्तो
मोबाइल
त्यो रसिद छ त बाटो, रसिदमा हाल्यो।
रसीमा रसी चाहिँ
अन्त नि
1.5 केजी।
1.5 केजी, मैले 1.5 केजी भनेको करे 1.5 केजी मारिरहेछ कि आज।
1.5 केजी
1.5 केजी मारिरहेछ कि जम्मा।
माछा चाहिँ डह्रो छ चाहिँ
माछा माछा सक्यो होला।
गङ्गटारे छ रासन जति जम्मा माछा छ क्या।
500 नि।
पाछा दुईवटा पाछा, अरू गङ्गटा हारिसक्यो। ल हामीले चाहिँ यहाँ यसरी खाँदैछौँ। यो खाजा र यो के अरे खोर्सानी खाँदैछौँ।
खोर्सानी।
त्यति हो। हामीहरू चाहिँ अब घर गइन्छ टक्क। हामीहरू चाहिँ घर आइयो। ए घर आइयो भन्नाले नि सलाउ घर आइयो। त्यसपछि माछा चाहिँ हामीले चाहिँ भाग लाउनु पर्ने हुन्छ नि त, दुईजनाले गऱ्यो।
खाना आउँदैछ।
अनि त्यो भएर चाहिँ लु माछा खानाउ न, म देखान्छु। माछा टक्क देखान्छु। ए माछा चाहिँ यो मैले 1.5 केजी भने प्योर 1.5 केजी जस्तो चाहिँ, तल बुढाले भन्थे त्यो 3 केजी भन्थ्यो र उसमाथि धान्थ्यो। त्यो मलाई अर्कल पाइहाल्छ भने म माछा खाएर यहाँ खैरात मेट्यो मान्छे। अनि माछाको हामी चाहिँ किरा हो कि किरा कोही कोही बेला चाहिँ लिन्न नर लब सबर जम्मै लिइन्छ माछा चाहिँ। पाछै दुईवटा छ। खाना आउके आउके
खाना आउँदैछ।
1.5 केजी के अरे ज्वाइँ माछा है माछा माछा यो चाहिँ हामीहरूको माछा हो। यसलाई चाहिँ टक्क लगाएर गएर चाहिँ के अरे गाउँघरे चामलको भात पकाएर त्यसपछि यसको चाहिँ टक्क लगाएर करी बनाएर ट्याक्क लगाएर मुखमा हाल्ने माथि बेर। त्यसपछि चाहिँ कहाँ पुग्छ भन्दाखेरि त्यो हर्ने आन्द्राभन्दा अलिक माथि पुग्छ, एक घन्टामा फिट हुन्छ। अब चाहिँ यो टक्क लगाएर हामीले चाहिँ हाफ हाफ गराउनु पर्ने हुन्छ, टक्क लगाएर खानुपर्ने हुन्छ।
विजय आउँछ कि त? फोन गर्ने
ल यसको चाहिँ ग्रेभी बनाएर खाइन्छ ल है त। ल है त फेरि आज नेक्स्ट डे भयो होइन, हामीहरू चाहिँ फेरि यसो गरेर टक्कै प्योर अर्ग्यानिक भएर आइयो छ। अर्को दिन पनि आजै माछा मार्ने यस्तो गरेर आइयो छ। अनि चाहिँ आज चाहिँ माछा हिजो माऱ्यो भन्दा चाहिँ अलिक तलतिर जाने भन्ने कुरा छ, कस्तो हुन्छ मजाले गइन्छ। त्यसपछि त्यहाँ चाहिँ माछा छ्यो भने चाहिँ मारिन्छ, नभए चाहिँ त्यत्तिकै भए पनि यसो रमाइलो लागि पनि जानुपर्ने हुन्छ हामीहरू चाहिँ। किन भन्दाखेरि यस्तो बोकेर आइआउँछ। आज चाहिँ लगभग हिजो 1.5 केजी, आज चाहिँ लगभग 3जना गइन्छ होला। 3जना गइयो भने चाहिँ लगभग 4 केजी नर्मल भनेको 4 केजी छोप्ने एउटा उसले आइआउँछ र कस्तो हुन्छ। यी गल भयो यो। अनि यो बाल्टी उगाएर फाल्ने, त्यसपछि प्योर यो फेरि के अरे यो के भन्छ अरे, यो बोराको झोला अर्ग्यानिक, हामीले यो बुनेको झोला अरे ओरिन्न के ए युज गरिन्न हाम्रो गाउँतिर। अनि चाहिँ यो आँसी भयो, यो दुईवटा कुँडेलो, त्यसपछि चाहिँ यो माछा हाल्ने। यता लगन सलाङ हिजो त अलिकति माछा चुनेपछि चाहिँ त्यही भएर चाहिँ यो त्यो नलाउने। आज चाहिँ यो प्योर यो यसमा चाहिँ 4 केजीमा 4 केजी त्यहीमा अटाउँछ, त्यही भएर चाहिँ यो लिएर आइएको छ त गाइस। ल अब बाँकी चाहिँ भिडियो खोलामा हुन्छ हाम्रो, अनि त्यही हो। ल हामीहरू चाहिँ यहाँ त्यो हिजो खेल्यो भन्दा चाहिँ लगभग लगभग माथि आइयो, हिजो खेल्यो भन्दा माथि आइयो। अघि चाहिँ तल गइन्छ होला जस्तो लागेको थियो, आज चाहिँ माथि आइयो कि यो माथि मुहानदेखि तलतिर आइयो, माथितिर आइयो, यहाँ आइआउँछ। अनि हामीले चाहिँ यहाँ पाइप लिएर आइआउँछ, त्यहाँबाट चाहिँ यता हाल्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यो खोपीमा माछा चाहिँ यहीँ छ कि भन्ने चाहिँ यसमा छ होला भन्ने चाहिँ हामीहरूको पूर्ण आशाका साथ यो चाहिँ मान्छे काट्ने छ है त। ल यी माउपानी चाहिँ सब हामीले फाल्न पर्ने हुन्छ। त्यहाँबाट बुझेपछि हल्का यहाँबाट खोल्न पर्ने हुन्छ। खोलिसकेपछि बल्ल चाहिँ हामीहरूले माछा मारिन्छ कि मारिन्न है त। आज यहाँ खोल्ने चिज के डर लाग्ने हेर, यस्तो छ अब तलन्डो, त्यहाँ पनि पर थाप्याउँछ, यस्तो खोल्नु पऱ्यो। हैत्तेरी कस्तो हुन्छ है त। ल मेरो काम गर्ने ठाउँ चाहिँ यस्तो छ है। ल सर्लक्क लाएर यो झाडी भयो, त्यसपछि चाहिँ हैटक हामीले चाहिँ यसरी बनाइयो होइन। यो चाहिँ अब यहाँमा चाहिँ हामीले बाल्ला अब पुरा अब 20 बारी 25-30 बारी जतिमा बाल्ला हाल्नुपर्छ। अनि चाहिँ उहाँ पनि बुझ्नु पर्ने हुन्छ। उहाँ चाहिँ पहिला उहाँ बुझिसकेपछि
तल राख्दाखेरि हामीलाई पानी खाने थियो होला, हन्ना होला नि फेरि तल राख्दा। खै राख त यसरी बस्छ।
यसलाई चाहिँ सर्लक्क लगाएर हामीले मिलाके पानी फाल्ने हन्छन् भइहाल्छ नि, उहाँ साइड साइडमा दिने नै त जहाँ कर पर्छ त्यहाँ गराउनु पऱ्यो नि त माथि त।
त्यो तल भने फेरि ल्याङ
हटिस गराएर अब यसमा उसो गर्नुपर्ने हुन्छ हामीले, कस्तो हुन्छ है त। ल छैन नि यस्तो बनाएर पनि माछा ल खै यसमा छ कि कुर जस्तो यो होइन, उता के उता
बाला न लाइट बाला के
होइन लाइट बोले चाहिँ हैमा हेर त
छैन
छैन नि। त्यो बनाएर पनि माछा त्यो खोप्पीलाई त हेर त उहाँ एउटा पिरे चाहिँ उहाँबाट गएर बस्यो। ल नसक्ने यो ल छैन नि, अब मै मार्दैन नि। यो अवस्थामा गराएर पनि हेर त अब राजा हामीहरू छ परेलो परान खायो यहीँभरि मान्छे डुबाउने पानी थियो, यो जम्मै फाल्यो, नाम भेटिन त एउटा एउटा सानो गलेर भेट्यो त्यत्तिको। ए मलाई त चकित पऱ्यो नि त। हँडोबाट आउँदो पऱ्यो एउटा गलेर यीमा कुर्छ कर नि एउटा कुर्छ त अटामा
कुरो फेरि के गर्नु छैन कुरो।
हैमा जाँडोकै एउटा गलेर है कहाँ हो त्यो पिरे त तल झरेको छ त ल फेरि समात्ने होला। ए यहाँबाट आउने छोरालाई यस्तो गराएर ए डढ्याङ लु जाने त होला नि अब। अब लौ यो ए होइन होइन, मलाई मोबाइल अलिक ल होइन तान्न ल। त्यो पनि छैन नि, एउटा छामे बजारले। ल आज चाहिँ हन्टिङ हामीहरूको बबाल भयो है त। ऊ हाँडो गएर बसेको छ त लानु पिरे पऱ्यो। हाँडो छेन्जेन छेन्जेन उस अनार नपऱ्यो त्यो गडेर अरे हिँडी ठोक्यो भने एउटा मासला त डराइ न त। ए यस्तो बनाएर वहाँबाट त्यस्तो गरेर चरप्पी सुकाएर खरो जाँदासम्म काम गरेर त के काम के हो र? रियाक्सन त खतरा आयो त खोलो चाल्छ अरू। ए यो यहीँभरि पानी यता नभएर फाले। अब उँधो पानी बेलामा त उता माछा नसक्ने नफाइराउ के नफाइराउ के नफाइराउने एकछिन बुझिला। यो भयो त अवस्था। खै त माछाहरू, माछा छ छैन? ए छ मासु छैन टाउकोमा है त। ल भरिने चाहिँ ल अब यहाँ कति 2 मिनट भइसक्यो, 2 मिनट भइसक्यो क्या। भरिने चाहिँ यत्रो टाइम लाग्यो त। कम धेरै पानी फाले बुइ मान्छे त। अब हामीहरू तलतिर गइन्छ। यो पाइप जो छ एउटा 50-60 केजी जति यो पाइप छ, यो पाइप लगेर जानुपर्ने हुन्छ तलतिर। कहाँ पर्ने भयो यार माछा, यो बोकेर जानुपर्ने हुन्छ हामीले चाहिँ। अब तलतिर गएर माछा मार्नुपर्छ हामीले। ए बल्ल भरिने रहेछ माछा ल। होइन यो मैले त गाइस मैले चाहिँ यहाँ एउटा सुन भेटाएँ। सुन सुन भन्ने यी त होला नि। अरू के गरेँ भन्ने हेर म पातो झन् पुपुक्क बसेको छ अरू माछा नमारेको छेउमा यार।
किन पेडहरू चेक
पुपुक्क बसेको छ। ल
तिनवटा चाहिँ छ माछा,
तिनवटा चारवटा जस्तो डेटिङ गर। ल्याउँछौँ खै यो चाहिँ देखाउ त मम्मी माछा।
छैन।
ओ गुए नाङ्लोमा के नाङ्लोमा माछा है माछा नाङ्लोमा। ओ अटो अटो झिकाउन। ए ढाङ्लोमा माछा है ढाङ्लोमा माछा। हच्चे रे